नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई धनी ज्वाइँ र गरिब ज्वाइँ भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एकादेशको कुरा हो। धनकुटाको एउटा सानो गाउँमा सीता नामकी आइमाई बस्थिन्। उनका दुई छोरीहरू थिए। जेठीको नाम रानी र कान्छीको नाम माया थियो। सीताको लोग्ने भने पहिले नै परलोक भइसकेको थियो। तिनले दुःख सुख गरेर जेठी छोरी रानीको बिहे धनी व्यापारी घनश्यामसँग गरिदिएकी थिइन्। घनश्यामसँग प्रशस्त मात्रामा खेतबारी, गोठ, सुनचाँदी, वस्तुभाउ, जग्गा जमिनहरू थिए। उता कान्छी छोरी मायाको बिहे पनि त्यस्तै धनी केटासँग गरिदिन खोजेकी थिइन्। तर हाम्री कान्छी छोरी मायाले भने मेहनती तर गरिब केटा भीमलाई रोजेकी थिइन्। ऊ बिना मर्छु भनेपछि मन नलाग्दा नलाग्दै पनि सीताले मायाको बिहे भीमसँग गरिदिइन्। यो पैसा भन्ने चिज पनि कस्तो हुँदो रहेछ। सीता जेठो ज्वाइँलाई चाहिँ मान सम्मान गरेर चाटुला झैँ गर्थिन् अनि कान्छो ज्वाइँलाई भने राम्रोसँग बोल्न पनि उसलाई गाह्रो हुन्थ्यो। दशैं नजिकिँदै गर्दा गाउँ रमाइलोले भरिएको थियो। सबैको घरमा रङ लगाउने, लुगा सिलाउने, चामल धान चिउरा कुट्ने काम चलिरहेको थियो। सीताको मनमा भने एउटै कुरा थियो। उनी मनमा नै सोच्ने गर्थिन्, हैन जेठो ज्वाइँ राजा आउनुभयो भने चाहिँ के के परिकार बनाउनु पर्ला, उहाँको त पहिलो दशैं, मैले खानपिन त राम्रै बनाउनु पर्छ नि। अब कान्छा ज्वाइँलाई त जे दे नि भइगयो नि, तिनलाई त जे दिए पनि रुचिहाल्छ, तिनको त मलाई केही पिर नै छैन। यसै गरी टीकाको दिन पनि आइपुग्यो। टीकाको दिन घनश्याम घोडामा चढेर आए, पछाडि आफ्नी स्वास्नी राखेर। उसको पछि दुईजना भरियाहरू ठुलो ठुलो डोकाभरि कोसेली लिएर आइरहेका थिए। घरै अगाडि सीता दौडिएर निस्किन्। ओहो ज्वाइँ राजा आइपुग्नु पो भएछ, त्यसैले त यो घर उज्यालो भएको, आउनु न भित्रै पाल्नुहोस् न। जेठो धनी ज्वाइँलाई निकै मान सम्मान गरेर सीताले भित्र कोठामा राखिन्। त्यसै बेला थोरै एक मुठी धान, एक दर्जन केरा र थोरै मिठाई लिएर कान्छी छोरी माया र ज्वाइँ भीम पनि आइपुगे। तर उनीहरूको स्वागत गर्नको लागि सीता बाहिर निस्किनन्, बरु मुख बिगार्दै भुतभुताउन थालिन्। दशैं जस्तो चाडमा पनि के लिएर आएको होला, गाउँलेहरूले देखे भने के भन्लान् छ्या। आमा, मेरो हातले कमाएको यति नै थियो, अब यही नै ल्याएँ। बिचरा कान्छा ज्वाइँ लाज पचाउँदै हाँसेर टार्न खोज्दै थिए। आमाको कुराले मायाको भने आँखा रसाउन थाले। उनी भन्दै थिइन्, आमा, वर्ष दिनको चाडबाडमा आशीर्वाद थाप्न आउँदा पनि हजुरले कति छोटा बोली बोल्नु भएको, के नराम्रो भनेकी छु र? जे देखे त्यही भनेको। तँलाई त मैले जे बोले पनि नराम्रो अनि जे भने पनि छोटा नै लाग्छ नि। सीता कराउन थाली। छ्या छ्या, भइगयो नि आमा, नकराउनु, बरु यता टीकाको व्यवस्था गरौँ न, जेठा ज्वाइँले भने। ए हस् बाबु, भइहाल्छ नि, यिनीहरूले अल्मलाएर नि, पख्नु न बाबु, आइहालेँ म।
सीताले नयाँ राडी निकाल्छिन्। त्यसमा जेठो छोरी र ज्वाइँलाई राखी टीका लगाइदिन्छिन् र भन्छिन्,
मेरो छोरी ज्वाइँको सधैँ फलिफाप नै होस्, रोगले कहिले नछुओस्, सधैँ दिएर खान परोस्।
अनि आगामी टीका थाप्न आउँदा तीनजना भएर आयोस् नि।
मलाई नाता नातिनी खेलाउन रहर भइसक्यो। जेठी छोरी मुसुक्क मुस्कुराउँछे र ज्वाइँ पनि लजाउँछ। टीका लगाइदिएर हजार हजारको नोट झिकी सीताले छोरी र ज्वाइँलाई दिन्छे।
अब पालो आयो कान्छी छोरी र ज्वाइँको। ज्वाइँले लगाएको पुरानो लुगा उनलाई परैबाट गनाउँछ। मुख बिगार्दै अनि टीका लगाउँदै सीताले भन्छे,
ल हाम्रो कान्छो छोरी ज्वाइँको पनि राम्रै होस्, दुई छाक भात खान पुर्याए पनि धन्य हुनेछ। अनि आफै खान नपाउने बेला अहिले नै बच्चाको सुरसार चाहिँ नगरेस् नि।
के तालको आशीर्वाद दिएको होला आमाले, मेरो लोग्नेलाई किन यति विघ्न हेपेकी होलिन्, मायाले मनमनै सोचिन्। त्यही समयमा नै पोल्टाबाट सयको पुरानो नोट झिकी सीताले छोरी ज्वाइँलाई दिइन्। कान्छा ज्वाइँले त केही मतलब नै गरेनन्, तर मायालाई भने नराम्रो लाग्यो। एउटै घरको दिदी बहिनी, जेठा ज्वाइँलाई भने हजार हजारको बिटा, अनि मेरो लोग्नेलाई चाहिँ सयको। भान्सामा फेरि सीताले धनी ज्वाइँ र गरिब ज्वाइँमा भिन्नता गरिन्। के गरिन् भनेदेखि उनले धनी ज्वाइँलाई चाहिँ चरेसको थालमा खसीको मासु, भात, दही, सेलरोटी, घिउ, मिठाई हालेर दिइन्। अनि गरिब भीमलाई भने सिलाबरको बटुकामा थोरै मासु, साग र टुक्रा टुक्रा परेको सेलरोटी राखेर दिइन्। ज्वाइँ हेर्न भनी आएका गाउँलेहरू पनि तिनीको व्यवहार देखेर काने खुसी गर्न थाले। आमाले पनि कस्तो देख्ने गरी छुट्टाएको होला, टिका थापिहाल्यौँ क्यारे, हिँड न बरु घर नै जाउँ, तिमीलाई यस्तो नराम्रो व्यवहार गरेको मैले हेर्न नै सकिनँ। मायाले यसो भनिरहँदा भीमले उसलाई रोक्यो र भन्यो, माया होस् न छोडिदेऊ, आमाले जे दिए पनि जस्तो दिए पनि पेट भरे पुग्दैन र उनीहरूलाई कति दियो के दियो भनेर नहेर न, हामीलाई जे दिनुभयो नि त्यो नै धेरै ठुलो कुरा मान्नुपर्छ। मायाले मुखबाट आवाज ननिकालिकन आँसु पुछिरहिन्।
पैसाले इज्जत पनि किन्न पाइँदो रहेछ है बुढा, मायाले खानाको गाँस हाल्दै भनिन्।
कान्छो ज्वाइँलाई पनि अपमानित महसुस त भएको थियो, तर ऊ केही बोलेन। फेरि त्यस गाउँको मानिसहरू पनि त्यस्तै नि, धनी ज्वाइँलाई चाहिँ जिउ जिउ गरी बोल्न आइरहेका थिए अनि गरिब कान्छा ज्वाइँलाई भने कसैले वास्ता गरिरहेका नै थिएनन्। खानपिन सकिएपछि दुईटै छोरी ज्वाइँ घर फर्किन तयार भई आँगनमा निस्किए। आज त यहीँ बस्नुपर्छ नि ज्वाइँ राजा, हामीलाई पनि छोरीको न्यास्रो लाग्छ, सीताले चेपारो घस्दै जेठो ज्वाइँलाई भनिन्। होइन आमा, हामीलाई अन्त पनि जानु छ, फेरि आफन्तीहरू टीका थाप्न आएन भनेर रिसाउँछन् नि। आज एक रात बस्नु भनेको त। सीता कर गर्न थालिन्, तर उता माया र उसको लोग्नेलाई भने उनले भनिन् कि
ल राम्रोसँग जानु छोरी, खाइहालिस्, अब घरै जा, फेरि त्यता पनि काम गर्ने कोही छैनन् होला।
दिदीको पो घरमा नोकर चाकर छन् र पो यता बस भनेकी। ठिकै छ आमा, जान त हामी उता मावलीमा पनि जानु छ, अब भोलि मात्र गइन्छ होला। ल त आमा, हामीलाई बिदा दिनुहोस् है, हामी त जाने अब। मायाले अलि बोल्न मन नलागे झै गरी भनिन्। भिनाजुलाई चाहिँ त्यति धेरै सम्मान, मेरो लोग्नेलाई चाहिँ यति धेरै हेला, म त मरे पनि कहिले पनि यता आउँदिन, मायाले मनमनै भनिन्। सीता के खोज्न भनेर भित्र गएकी मात्र थिइन्, तब अचानक भाँडाकुँडाको घ्यान्द्र्याङ घुन्द्रुङ आवाजले सबैजना भित्र पसे। उनीहरूकी आमा सीता चोटाको भर्याङबाट खसेकी रहेछिन्। यो आमालाई धोती अलि छोटो गरी लाउनु न भनेर कति भन्नु, पुरै लतार्ने गरी लाउँछन्। अब कुल्चिनु भयो होला, त्यसैले त उधोमुन्टे भएर लडे क्यारे, जेठी छोरी रानी रिसाउँदै भन्न थालिन्।
आमा तपाईँलाई ठिक छ नि? कतै चोटपटक त लागेको छैन नि? लौ हेर त, खुट्टा पो भाँचिएको जस्तो पो लागिरहेछ मलाई त, अब तुरुन्तै अस्पताल पुर्याउनु पर्छ,
कान्छी छोरीले आत्तिँदै भनिन्। पर्दैन, म बिस्तारी उठिहाल्छु नि। ऐया सक्दै सकिन, के भयो फेरि? भाँच्या हो कि मर्केको हो कि आमा? अब तपाईँलाई तुरुन्त सदरमुकामको अस्पतालमा पुर्याउनु पर्छ। भिनाजु, आमालाई बरु तपाईँको घोडामा राखेर तुरुन्त सदरमुकामको अस्पताल पुर्याइदिनु न, हिँडेर त कहिले पुग्नु, 4 घन्टाको बाटो छ, मायाले भिनाजुलाई भनिन्। तब जेठो ज्वाइँ राजाले भने, हुन त हुन्थ्यो कि साली नानी,
तर आज हेर न, टिकाको दिन पर्यो, मलाई फेरि अन्त पनि टिका थाप्न नगै नहुनेछ। बरु तिमीहरू बिस्तारै लिएर जाऊ न, लागेको खर्च बरु म हेरिदिउँला। यस्तो बेलामा पनि टिकाकै चिन्ता छ। सीताको मनमा चसक्क भयो। हुन्छ हुन्छ हुन्छ, बरु छिट्टै गरिहालौँ। तब कान्छो ज्वाइँले एउटा ठुलो डोकामा सीतालाई राखेर त्यही डोको बोकी फटाफट हिँड्न थाल्यो। आमा, केही बेर सहनु है, हजुरलाई केही हुँदैन, म तपाईँलाई छिट्टै अस्पताल लगिहाल्छु नि। कान्छा ज्वाइँको कुरा सुनेर सीतालाई निकै लाज महसुस भयो। जुन धनी ज्वाइँलाई उसले आफ्नो छोरा सरह ठानेर मान सम्मान दिइन्, उसैले त गाह्रो पर्दा खर्च हेरौँला नि भनेर पछि हट्यो। तर जो ज्वाइँ गरिब छ भनेर हेपेकी थिइन् नि, आखिर त्यही ज्वाइँले नै आफूलाई पर्दा सकि नसकी गरिरहेको छ। मैले ठुलो गल्ती गरेछु, मैले कान्छा ज्वाइँलाई भन्नु नभन्नु भने नराम्रो तुच्छ व्यवहार गरे, तर हाम्रा कान्छा ज्वाइँ त कति ठुला मन भएका रहेछन्, सीताले मनमनै सोचिन् र भनिन्, ज्वाइँ राजा, बिस्तारै गर्नु न, तपाईँलाई पनि त गाह्रो हुन्छ नि। मेरो पिर केही लिनु पर्दैन आमा। भीमले जसोतसो 4 घण्टाको बाटो पार गरेर आमालाई अस्पताल पुर्यायो। त्यहाँ उनको उपचार भयो। खुट्टा भाँचिएको नै रहेछ। भीम र मायाले नै आमाको स्याहार सुसार गरे। अन्तमा 2-3 दिन अस्पताल बसिसकेपछि उनीहरू घर फर्किए। आमाको खुट्टा ठिक नभइन्जेलसम्म माया र भीम त्यहीँ बसी सीताको स्याहार सुसार गर्न थाले। गाउँलेहरूले भन्थे कि सीता, त त कति भाग्यमानी रहेछस् नि, ज्वाइँको रूपमा छोरो नै पाएको रहेछस्। छोरी र ज्वाइँको स्याहार सुसारले सीता बिस्तारै बिस्तारै निको हुन थालिन्। तिनलाई आफ्नो गल्तीको महसुस भइसकेको थियो। तब माया र भीम पनि आफ्नो घर फर्किने भनेर हिँड्न लागे। त्यतिखेर सीताले रुँदै भनिन्, ज्वाइँ राजा, मलाई माफ गरिदिनुहोस्। मैले तपाईँलाई गरिब भनेर कति नराम्रो व्यवहार गरेँ, कति तुच्छ वचन लगाएँ, तर तपाईँले त मलाई कति ठुलो गुण लाउनु भयो। गुण? गुण होइन आमा, मैले त आफ्नो कर्तव्य मात्र पुरा गरेको। आखिर म पनि त हजुरकै छोरा सरह त हो नि। हो नि बा, साँच्ची नै मेरो छोरीले त हिरालाई नै छानेकी रहेछ, तपाईँलाई मैले चिन्न सकिनँ। यसरी कुरा गर्दा गर्दै तिनैजनाले खुसीको आँसु बगाउन थाले। अनि केही दिनपछि आउँछु भनेर भीम र माया त्यस घरबाट बिदा भए। सीताले पनि धनी र गरिब हेर्नु हुँदैन, मानिस ठुलो व्यवहारले हुन्छ भनेर बुझिसकेकी थिइन्। दशैंमा घटेको एउटा घटनाले तिनको आँखा खोलिदियो र यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।